माननीय सभामुखज्यू, हामी हाम्रो प्रदेशको बजेटको विषयगत मन्त्रालयमा छलफल गरिरहेका छौँ। करिब करिब मन्त्रालयको अन्तको छलफलमा हामी आइपुगेका छौँ। यसको साथसाथै हाम्रो यो रोस्टममा हामीभन्दा बाहिरको, मतलब हामी राजनीतिक कर्मी भएको हुनाले कुरा गर्न नपाइने भन्ने त होइन, तर हाम्रो संसदभन्दा केन्द्रका संसदमा उठेका विषयवस्तु पनि यहाँ चाहिँ उद्घाटन भएको हुनाले मैले पनि थोरै त्यताबाट सुरु गर्दैछु। हामी आज 70-72तिरको एकजना भारतीय नागरिकले अध्यक्ष कमरेड प्रचण्डलाई नेपालमा रहँदा उहाँप्रति गरेको सहानुभूति र दिल्लीको मान्छे दिल्ली जाने बेला म दिल्ली जाँदैछु, तपाईँको विषयमा नेपालका राजनीतिक दलसँग यसो भनिरहेछौँ, व्यक्तित्वहरूसँग यसो भनिरहेछौँ भन्ने कुराले पनि यो विषय प्रवेश पाएको छ। त्यसले कोही राष्ट्रघाती र कोही राष्ट्रवादी यहाँ चाहिँ बनाइएको छ। त्यसो हुँदा मैले बुझेको, जसले जे बुझेको छ त्यो चाहिँ सबै कुरा यथार्थ हुँदैन।
के होला मान्य सदस्य? एकछिन मान्य सदस्य।
नियमापत्ति गर्न चाहन्छु माननीय सभामुखज्यू। हामी बजेट विनियोजन शीर्षकको परिच्छेद 18 को नियम 140 मा छलफल गर्ने क्रममा छौँ। म सम्बन्धित माननीयज्यूहरूलाई सभामुखज्यू मार्फत सम्बन्धित विषयहरूमा राख्न अनुरोध गर्न रुलिङ गर्नलाई अनुरोध गर्न चाहन्छु र विषयान्तर नगरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
के होला मान्य सदस्य?
माननीय सभामुख महोदय, हामीले यस सदनमा जहिले पनि थोरै होस् अथवा धेरै होस् केन्द्रको राजनीतिका केही कुराहरू, केही गन्धहरू यहाँ ल्याएर मिसाएको हामीले होइन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि अस्ति सदन सुरु हुँदादेखि यो विषय समय लिएर नै बोलिएको छ। त्यस कारणले गर्दाखेरि यस सम्बन्धमा कुराहरू राख्दाखेरि यो नियमावती गर्नुपर्ने कुनै विषय रहन सक्दैन सभामुख महोदय। धन्यवाद।
के होला मान्य सदस्य?
सभामुख महोदय, राष्ट्र त राष्ट्रियताको बारेमा, राष्ट्रियताको विरुद्धमा सामान्य प्रधानमन्त्रीले बोलिसकेपछि देश रोएको छ, देशको शिर निहुरिएको छ, देशको सामान्य प्रधानमन्त्रीज्यूले यसरी इन्डियामा गएर नेपालमा राजनीतिक दलसँग छलफल गरेर इन्डिया पुगेर प्रधानमन्त्री बनाउने उहाँ आफैले बोलेको विषय हो, प्रतिपक्षले बोलेको विषय होइन। यसले गर्दाखेरि राष्ट्रियता, राष्ट्र अखण्डताको बारेमा नेपाली जनता त्यो बारेमा त्यसको विपक्षमा बोलेपछि नेपाली जनताले सहन सक्दैनन्। यो बारेमा कसैले प्रतिपक्षले यो उठायो भनेर यहाँ प्रतिपक्षलाई होच्याउने काम कसैले गर्नु छैन। राष्ट्रियताको बारेमा गहन छलफल गर्नुपर्ने विषय छ। सामान्य प्रधानमन्त्रीले राजीनामा स्वयं दिनुपर्छ नैतिकताको आधारमा। सभामुख महोदय, धन्यवाद।
माननीय सदस्यहरू, छलफल विषयवस्तुमा केन्द्रित हुनुपर्दछ। यस विषयमा सबै माननीय सदस्यहरूले साझा धारणा बनाउन आवश्यक छ। मान्य सदस्य अगाडि बढ्नुहोस्।
माननीय सभामुखज्यू, मैले जुन प्रसङ्ग उठाइरहेको छु त्यो राष्ट्रिय राजनीतिक पनि हामी राजनीतिक कर्मी भएको हुनाले हामीमा हुनु हुँदैन भन्ने होइन, विषयवस्तु प्रसङ्ग यहाँ चाहिँ उठिरहेका छन् भन्ने मैले चाहिँ भन्न खोजेको हो। र तपाईँ हामीले राष्ट्रियताका कुरा जो गरिरहेका छौँ, हामी यहाँसम्म आइपुग्नेमा हामी तपाईँ प्रदेशका माननीय, सङ्घका माननीय भइसक्दाखेरि राजनीतिमा नजोडिएका कोही हुँदैनौँ र केही नपढेका कोही हुँदैनौँ। तर हाम्रो चलन के छ भने आफूले जे बुझेको छ त्यो सबै हो भन्ने किसिमको छ। त्यसो होइन मैले भन्न खोजेको हुँ। र त्यो चाहिँ 70-72तिरको प्रसङ्ग चाहिँ अध्यक्ष कमरेडले जो उठाउनु भएको थियो त्यसको विषय पनि यहाँ प्रवेश पायो भन्ने मैले भन्न खोजेको, मैले त्यो विषय यहाँ प्रस्तुत गर्न खोजेको होइन। त तपाईँ हामी मैले त आफै भोगेर आएको छु। हामी तपाईँको सडकदेखि सदन, के अरे सर्वोच्चसम्म मुद्दा लडेर फेरि चाहिँ पुनर्बहाली भएका छौँ।
विषयवस्तुमा केन्द्रित हुनुहोस् माननीय सदस्य।
त्यति बेला तपाईँको रहको चाहिँ प्रमुख नै बालुवाटारमा आएर संसद विघटन भएका कुरा पनि त हामी कोही अनभिज्ञ छैनौँ नि। त्यसो हुँदा यी कुराहरू चाहिँ मैले अब यी प्रसङ्गभन्दा बाहिर चाहिँ लिँदैन।
के होला माननीय सदस्य?
त्यस्तै गरेर अब विभिन्न प्रकृतिका काण्डहरू छन्, ती काण्डहरू तपाईँको हामी कोही चाहिँ अनभिज्ञता छैनौँ।
मान्य सदस्य एकछिन, मान्य सदस्य एकछिन रुकौँ,
को कसरी भयो, कसले चाहिँ कति बोल्यो भन्ने कुरा चाहिँ
एकछिन रोकौँ त मान्य सदस्य।
माननीय सभामुखज्यूबाट रुलिङ भइसकेको अवस्था छ। जुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीय सदस्यले प्रदेशसभाको नियमावलीको नियम नै उल्लेख गरेर जुन नियम आपत्ति गर्नुभएको छ त्यो सही ढङ्गले नियम आपत्ति गर्नुभएको छ र माननीय सभामुखज्यूले पनि विषय केन्द्रित भएर माननीय सदस्यहरूले आफ्नो अभिव्यक्ति राख्ने रुलिङ गरिसक्नु भएको छ। त्यसो भएको हुनाले माननीय सदस्यले त्यही ढङ्गले गर्नुपर्छ भन्ने मलाई लाग्छ। माननीय सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, कसैले आकस्मिक समय लिएर कुनै कुरा भन्छ भने त्यही अवस्थामा मात्रै नियमापत्ति गरेर आफ्ना कुराहरू राख्ने हामीलाई प्रिभिलेज छ। त्यसो भए हुनाले त्यो दिनको कुरालाई आज ल्याएर विषयान्तर गर्न ठिक छैन माननीय सभामुख महोदय। अब फेरि रुलिङको आवश्यकता हो भने फेरि रुलिङ गरियोस्, होइन भने विषयगत ढङ्गले अगाडि बढ्न उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
बसौँ मान्य सदस्य, विषयवस्तुमा केन्द्रित भएर अगाडि बढौँ मान्य सदस्य।
मैले त्यो फरक प्रसङ्ग र विषय उठाउन खोजेको पनि होइन सभामुख महोदय। म फेरि आफ्नो विषयतिर पनि जाँदैछु। अब चाहिँ म त्यो विषयतिर जाँदैन, सभामुखको निर्देशन भइसकेपछि यहाँ योभन्दा अगाडि यी विषय आइरहेको हुनाले म माथि मात्रै त्यो चाहिँ फरक ढङ्गले चाहिँ यो हाम्रो नियमावली छ भने मैले भन्नु केही छैन, म विषयतिर गएँ। हामी चाहिँ आज भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, जलस्रोत तथा ऊर्जा मन्त्रालयको विषयमा हामी छलफल गर्दैछौँ। निश्चित पनि हामी यता छलफल पनि गरिरहेका छौँ, अर्कोतिर चाहिँ हाम्रो चाहिँ दलीय सहमति पनि भएको छ। मैले यहाँ चाहिँ अत्यन्तै पाएको प्रतिपक्ष बुझेको छु। 5 वर्ष मैले सङ्घमा चाहिँ जुन झेलेको थिएँ त्योभन्दा यहाँ चाहिँ हाम्रो तपाईँको एकदम सहमति सहकार्य भएर चाहिँ प्रतिपक्षको तर्फबाट पनि जुन भूमिका निर्वाह गर्नुपर्ने हो कर्णालीको लागि गर्ने निर्णयमा एकदम सहमतिमा आउने परम्पराको यहाँ सुरुवात भएको छ। विगतमा पनि केही सहमतिका कुरा रहेछन्, अहिले फेरि तपाईँको बजेटहरूमा चाहिँ अनुसूची झुन्ड्याउने अर्को सहमति भएको छ। यसको लागि चाहिँ प्रतिपक्षी दलको नेता लगायत सम्पूर्ण नेताहरूलाई मैले अस्ति पनि धन्यवाद दिएको छु, आज पनि फेरि धन्यवाद दिँदैछु, धन्यवाद व्यक्त गर्दछु। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको चाहिँ बजेट विनियोजनलाई हेर्दाखेरि बजेट विनियोजनमा चाहिँ एकदमै राम्रो देखिएको छ। तर जुन हामीले चाहिँ अनुसूची झुन्ड्याउने सहमति गऱ्यौँ, मेरो सुझावको रूपमा कृषि मन्त्रालय, भूमि सम्बन्धीको मन्त्रालयमा त्यो 5 लाखको होइन कि 2-3 लाखले पनि काम हुने सम्मका सकिनेछन्। तर त्यो सहमतिमा पनि मैले अप्सन राखेको त बुझेँ, ग्याप त छ, त्यहाँ राखिएको छ, भोलि छलफल हुनेछ भन्ने छ। साना साना योजनाहरू गर्न सकिने चाहिँ भूमि तथा कृषि मन्त्रालयको देखिन्छ। ती चाहिँ योजनाहरूमा के अरे अहिले चाहिँ अनुसूचीमा ल्याइएका जो छन्, मैले मेरो जिल्लाको हेरेँ, अरू जिल्लाको पनि हेरेँ, म कर्णालीका धेरै जिल्लाका भूगोलहरूमा पनि, सबै जिल्ला त भन्दिनँ, धेरै जिल्लाका भूगोलमा पनि म आफै चाहिँ हिँडेको छु। त्यसैले कतिपय ती योजनाहरू त्यो दिएको बजेटभन्दा 10 लाखभन्दा कमले पनि काम हुन सकिने चाहिँ योजनाहरू पनि रहेछन्। त्यसो हुँदा ती योजनाहरूको विषयमा 15 लाखै अनिवार्य जुन हामीले सहमति गरेका छौँ त्यसमा चाहिँ पुनर्विचार गर्ने त अप्सन राख्नुभएको छ नेताहरूले, गरिनुपर्छ जस्तो मलाई लागिरहेको छ। अर्कोतिर चाहिँ अस्ति पनि हाम्रो डोल्पाको माननीयले धेरै दिन भन्नुभएको थियो, हाम्रो चाहिँ चियागममा पनि यो कृषितर्फको बजेट असो विकेन्द्रित गर्ने भन्दा पनि ठुल्ठुला तपाईँको जनताका पलटहरू छन् नि, त्यो एक ठाउँमा भएका सबै पलटहरूलाई पढ्ने गरी घेरबार सिँचाइ मात्रै हामीले व्यवस्था गऱ्यौँ भने, बुट्टा दिने मात्रै हामीले व्यवस्था गऱ्यौँ भने त्यो चाहिँ दूरदर्शी हुने, एकजनालाई दिने, व्यक्तिमा केन्द्रित भएर दिने, त्यो व्यक्तिले केन्द्रित गरेको घेरबार हुँदैन, सिँचाइ हुँदैन, अर्को वर्ष तपाईँको त्यो बजेटको लागि मात्रै हुने उसको आय आर्जनको लागि बजेट हुने, जीवन आर्जनको लागि बजेट नहुने जस्तो देखिन्छ। यसमा चाहिँ कृषि मन्त्रीज्यूले, कृषि मन्त्रालयले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ यो चाहिँ जलस्रोत तथा ऊर्जा मन्त्रालयको कुरा जो छ, त्यहाँ पनि हाम्रो जस्ता साना साना राज्यको नीतिमा के अरे सिँचाइका कार्यक्रम यति हेक्टरमा मात्रै दिने, प्रदेशले यति हेक्टरमा दिने, केन्द्रले यति हेक्टरभन्दा तलका स्थानीय तहले गर्ने भनिएको छ। त्यो चाहिँ हाम्रो भूगोलमा मिल्दैन। त्यो जग्गा त थोरै हेक्टर होला, तर त्यो कति पुस्ता अगाडिदेखि बसेका छन्, कति पुस्ता पछिसम्म बस्ने हुन्। जस्तो मेरै पालिकाको एउटा लुब्रा भन्ने गाउँ छ, पहिला तपाईँको त्यो के बाबियाको लडा लाएर मात्रै त्यहाँ जान सकिने, नत्र तपाईँको अरू गाउँबाट त्यहाँ आउन 2-3 घन्टा लाग्ने। अहिले पनि त्यहाँका विद्यार्थी पढ्न जाँदाखेरि 2-3 घन्टा लाग्छ, तर त्यो कति पुस्ता अगाडिबाट बसेको बस्ती हो, भोलि कहिलेसम्म बस्ने हुन्, त्यो चाहिँ भूगोललाई हेरेर, त्यहाँको ठाउँ परिस्थितिलाई हेरेर, जनसङ्ख्यालाई मात्रै आधार बनाएर योजना दिने कुरा चाहिँ त्यो राम्रो होइन। त्यो भूगोलको बाध्यताले पनि हाम्रा साना साना चाहिँ बस्तीहरूलाई पनि लागत बढी लाग्ने, बस्ती सानो, त्यस्तामा पनि ऊर्जा जल स्रोतका कार्यक्रम हुँदा चाहिँ राम्रो हुन्छ, सिँचाइ खानेपानी त्यस्ता हुँदा राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। अर्को चाहिँ जलस्रोत र ऊर्जा मन्त्रालयले नाम हाम्रो जलस्रोत र ऊर्जा छ, यहाँ कर्णालीमा केन्द्रीय विद्युतको प्रसारण लाइन कहिले पुग्ने हो? राजधानी सुर्खेतमा त अहिलेसम्म 33 केबी प्रसारण लाइनबाट हामी चलेका छौँ, मोबाइल चार्ज हुँदैन। सामान्य चाहिँ जनताको घरमा जाने हो भने, नागरिकको घरमा जाने हो भने मोबाइल चार्ज सुर्खेतमै हुँदैन, त्यो पङ्खा चाहिँ घुम्दैन भने हाम्रो हुम्ला अहिलेसम्म बाटो जोडिएको छैन, डोल्पा बाटो जोडिएको छैन, त्यहाँ चाहिँ त्यो विद्युत प्रसारण लाइन कहिले पुग्ने हो? त्यसो हुँदा हाम्रै प्रदेशले तपाईँको हाम्रो स्रोत तमाम छ, जल जङ्गल र जमिन हाम्रो मुख्य सम्पत्ति हो हामीले भनेका छौँ, हाम्रो जललाई चाहिँ हामीले उपयोग गर्न सकेका छैनौँ। कालीकोटको त यो बन्चुगाडमा तपाईँले हेर्नुभयो भने 5 ठाउँमा चाहिँ अरू बिचौलियाले दर्ता गरिसकेका छन् झोलामा खोला हाल्नेले। अझ त्योभन्दा माथि पनि हाम्रो तपाईँको चिलखाया जुन कालीकोटको एउटा मेरो निर्वाचन क्षेत्रको उपत्यकाको रूपमा धान उत्पादन हुने, यो मास्ती चामल उत्पादन हुने ठाउँ छ, त्यहाँ चाहिँ बन्चुगाडको पानी आउँछ। तर त्यो चिलखायादेखि तपाईँ तिलासम्म जोड्दा 10 ठाउँमा मेगावाटका चाहिँ बत्ती निकाल्न सकिने सम्भावना छ। त्यस्तै डोल्पामा होला, हुम्लामा होला, माथिल्ला जिल्लाहरूमा एउटा जिल्लामा एउटा चाहिँ मेगावाटका कार्यक्रम यहाँले राखिदिनु भयो भने अनि तपाईँको विकास अरू सानातिनाभन्दा त्यसले चाहिँ धेरै काम गर्ने। तल खोलो बगेको छ, माथि तपाईँको बस्ती छ, सिँचाइ हुँदैन। नदी चाहिँ नदी छन् तर त्यहाँ नदीमा सिँचाइ हुँदैन। त्यो लिफ्टको कुरा पनि यो तपाईँको हामीले सोलरबाट लिफ्ट गरेका छौँ, त्यो कामयाबी हुँदैन रहेछ धेरै दिनमा। बत्ती भयो भने त त्यो पनि त हुन्छ नि। त्यसैले माथिल्ला जिल्लाहरूमा एउटा जिल्लामा एउटा के अरे मेगावाट, 2 मेगावाट, 3 मेगावाट, 5 मेगावाट, त्यहाँको स्रोत हेरेर कति हुन्छ मेगावाटका कार्यक्रम राख्दा चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो सुझाव हो। त्यस्तै यो आर्थिक मामिला मन्त्रालयले राम्रो गरेको देखिन्छ। उमेरमा तपाईँको उहाँ चाहिँ युवा नै हुनुहुन्छ, तर गाउँघरमा भन्ने गर्थे जान्ने छएको नजान्ने सहेको, उमेरले परिपक्वता हुँदैन। उहाँ चाहिँ परिपक्व भएको मैले महसुस गरेको छु। यसो मन्त्रालयमा अरू मन्त्रालयमा पनि हस्तक्षेप राम्रै भएको देखिन्छ। त्यसो भन्दा मुख्यमन्त्रीले हस्तक्षेप गर्नु भएन भन्न मैले खोजेको होइन। मुख्यमन्त्री चाहिँ माओवादी कस्ता हुन्छन् भन्ने एउटा उदाहरण पनि दिनुभयो। इमान्दार साथ चुप लागि बस्नु भएको छ, अलिअलि हस्तक्षेप भएको छ भने अब यो चाहिँ यो बजेटको मुख्यमन्त्री त अर्थ मन्त्रालय नै हो नि भन्ने किसिमको उहाँले जुन आफ्नो चाहिँ व्यक्तित्व प्रस्तुत गर्नुभएको छ र निश्चित पनि भोलिका दिनहरूमा मुख्यमन्त्रीको कला पनि देखेँ मैले, यसो फिसिकै हाँसिदिने, तपाईँसँग गफ गर्नु छ पनि भन्दै रहने, गफ कहिल्यै नगर्ने, सबैलाई चित्त पनि बुझाउनु भएको छ।
सकौँ मान्य सदस्य।
यसको लागि उहाँलाई धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।